र अहिले चाहिँ 11 बजिसकेको छ लगभग बिहानीको। आज घाम छैन। मोरङ बेलबारी पर्छ यो चाहिँ हाम्रो एकान्त गाउँ छ साथीहरू। हेर्नु न कति पर पर छ घरहरू है। अनि अब यहाँ चाहिँ आज घाम लागेको छैन अनि शीतल छ, हावा चलिरहेछ, एकदम हरियाली, चराचुरुङ्गीहरूको आवाज, कस्तो आनन्दित छ साथीहरू। गाउँघर त प्रायः यस्तै हुन्छ होइन। अनि पातालो बस्ती, अनि फलफुलहरू चाहिँ अब फल्ने बेलै हो। यहाँ आँप, हाम्रो चाहिँ यो आँप एकदमै मिठो छ हौ साथीहरू। यस्तो आँप चाहिँ मैले बजारमा पाएको पनि छैन अहिलेसम्म होइन। हेर्दाखेरि चाहिँ अब यो यस्तो छ, अनि अलिक बुढो बुढो पनि भइसकेको छ हुन चाहिँ, तर मिठो छ साथीहरू। अब बजारमा किनेको आँप चाहिँ कहिले मिठो, कुनै मिठो कुनै नमिठो हुन्छ। यिनीहरू चाहिँ एक नासको हुन्छ। अनि अलिक यसपालो अलिक चोट लागेको रहेछ, कसरी असिना आयो कि होइन, म हेर्दैछु चोट लागेको छ यसरी साथीहरू। यो के भएको होला है। अनि यसरी चोट लागेछ, एकअर्कामा रगडी र रगडीलाई हावाले होला यो चाहिँ। ए दुइटैमा चोट छ नि त। अनि प्रायः जसो चोट नभएको त कम्ती नै छ साथीहरू। यहाँ पनि हेर्नु न, यो चोटै लागेछ, यो पनि झर्छ होला। अनि अब यहाँबाट हेर्दा यो पनि चोट छ, यो दुइटै चोट छ। अनि अब यहाँ माथि यसरी झुप्पा झुप्पा परेको छ हाम्रो यसरी। हावाले हावाले अझै झर्छ जस्तो छ साथीहरू, यस्तो छ है साथीहरू। अनि भुइँमा पनि झरिरहेछ, तर ठिक ठिकै छ भुइँमा। योभन्दा धेरै चाहिँ धरानको झरेको छ। माथिल्लोपट्टिको साइड चाहिँ यस्तो छ हाम्रो सबै। यहाँ पनि आँपको झुम्पा, आँपको झुम्पा। मेरो भदैनी यहाँ इस हेलो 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 भन थोती।
नमस्ते, हेलो, म हुँ उहाँको भदैनी।
यस्तो छ है साथीहरू। यहाँ चाहिँ छिमेकीको घर बन्दैछ। अनि म चाहिँ झ्याल खोलेर यतापट्टि आएँ साथीहरू। यहाँ हाम्रो घर छेउमै चर्च पनि छ। हाम्रो घर छेउमा चर्च पनि छ है। आज शनिबार चाहिँ सेवाकै भइरहेछ। है त साथीहरू, हाम्रो चाहिँ यस्तो एकान्त छ। त्यहाँदेखि परको तोरबारी रहेछ। आमा बिउहरू खेर गएको है। घाँस त प्रशस्त छ साथीहरू, गाईबस्तु नै छैन प्रायः जसो यहाँनिर आजकल। पहिला त हामी कति गाईबस्तु पाल्थ्यौँ, आजकल त छैन। त्यही भएर यता हरियाली टनाटन घाँस छ है साथीहरू हाम्रोतिर चाहिँ।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। यो हरियाली होइन, वर्षमा एकचोटि हुन्छ अनि साह्रै मनपर्छ।
उहाँको मेकअप।
ओके, बाई बाई साथीहरू।
बाई।